NepalNews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य किरणले सहमतिको सम्भावना टाढिँदै गएकोले जनसंविधान लागू गर्नुपर्ने बाध्यता भएको बताउनु भएको छ। सोमबार राजधानीमा रिपोर्टर्स क्लबले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता वैद्यले काङ्ग्रेस र एमालेसँग सहमति हुने सम्भावना निकै कम हुँदै गएको बताउनु भएको हो। नेता वैद्यले माओवादीले ल्याउने संविधान जेठ 15 गते गणतन्त्र दिवसका दिन सार्वजनिक गर्नुका साथै त्यस सम्मेलनको मर्म र धारणा अनुसार नै देश चल्ने बताउनुभयो। नेता वैद्यले आफूहरूले जारी गर्न लागेको नयाँ संविधान हाल बहाल रहेको संविधान सभाको भावनासँग मेल खाने गरी विभिन्न समितिका सुझाव र प्रस्तावहरूलाई नै आधार मानेर तयार पारिएको समेत बताउनुभयो।
यो सहमतिका आधारबाट र सदन अथवा संविधान सभाबाट संविधान जारी हुन सक्ने स्थिति नदेखिएको हुनाले हामीले जनताका बीचमा नयाँ संविधान सम्बन्धी, जनताको संविधान सम्बन्धी हाम्रो दृष्टिकोण यो हो भनेर जनसंविधानलाई 15 गते, 14 गते म्याद सकिन्छ र 15 गते हामीले सार्वजनिक रूपमा घोषणा गर्छौँ।
नेता वैद्यले काङ्ग्रेस र एमाले 2047 सालको जस्तो संविधान चाहेकोले उनीहरूसँग जनताको संविधान निर्माण गर्ने कुरामा माओवादी सहमत हुन नसकेको स्पष्ट पार्नुभयो। सोही कार्यक्रममा सत्तापक्षले सेना समायोजन संख्यामा तोक्न भनेर हलो अड्काउने काम गरेको भन्दै काङ्ग्रेस र एमालेलाई संख्या नै चाहिएको, यदि भए सबै लडाकु नै समायोजन गर्ने माओवादी योजना रहेको उल्लेख गर्नुभयो। उपाध्यक्ष वैद्यले माओवादीलाई आत्मसमर्पण गराएर जाने सोच सत्ताधारीहरूले पाले त्यो सोच कहिले पूरा हुन नसक्ने जिकिर गर्नुभयो।
जनताको रगत पसिना बगेको छ यहाँ र हामीले माओवादीले जन्माएको भन्ने खालको कुरा पनि चाहिँ सबैलाई थाहा छ। तर अब के हुन थाल्यो भने त्यो संविधान सभा जनताको हातबाट, माओवादीको हातबाट अब खोसेर काङ्ग्रेस र एमाले खोसेर लिँदैछन्। त्यस कारणले त्यो संविधान सभाको यही अवस्थामा केही तुक छैन, नयाँ संविधान बन्नेवाला छैन, पुरानै संविधानलाई बिउज्ने किसिमको प्रयासहरू भइरहेका छन्। त्यो स्थितिमा के हो भने अब यो संविधानबाट यही रूपमा काम चल्दैन भन्नुहोस्।
उहाँले माओवादीलाई विगतका सहमति र समझदारी पालना गर्न रटान दिने दलहरूले आफूले कति गरियो त्यसतर्फ ध्यान दिन आग्रह गर्दै जनयुद्धका शहीद परिवारहरूलाई राहत दिने सहमतिको पूर्ण कार्यान्वयन गर्न आग्रह गर्नुभयो। नेता वैद्यले माओवादी सहमति गरेर नै अगाडि बढ्न चाहेको दोहोर्याउनुभयो। वैद्यले माओवादी संविधान सभाको म्याद थप गर्ने पक्षमा रहे पनि माधव कुमार नेपालको सरकारको राजीनामा नआएसम्म भने म्याद थपमा सहमति हुन नसक्ने बताउनुभयो। माओवादी उपाध्यक्ष वैद्यको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.